छुँदा मेरो देश, हावा छुँदा मेरो देश, हिमाल देख्दा मेरो देश, पहाड देख्दा मेरो देश, यो देशको प्रकृतिहरू हामी देख्दाखेरि पक्कै पनि यो देशलाई हामी सम्झने गरौँ। करिब 1 करोडको संख्यामा हामी विदेशमा छौँ होला यतिखेर। ती सम्पूर्ण प्रवासी नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई जसले प्रदेशमा दुःख गरेर पैसा पठाइदिइराख्नु भएको छ र त्यसको रेमिट्यान्सले हामीले देशलाई चलाएको छौँ भन्ने किसिमले यो देशको सरकार चलिरहेको छ। ती सम्पूर्ण महान प्रदेशीहरूलाई आज सम्झौँ यो भूमिबाट। आज हामी सबैले ती दाजुभाइ दिदीबहिनीहरूलाई सम्झौँ र उहाँहरूलाई पनि पानी छुँदाखेरि यो देशको याद आइरहोस्, हिमाल देख्दाखेरि यो देशको याद आइरहोस्। मलाई लाग्छ प्रत्येक पल त्यो परदेशीले यो देशलाई सम्झिरहेको छ। परदेशीले त यो देशलाई सम्झेको छ, तर यही देशमा बस्ने हामी स्वदेशमै बस्नेहरूले चाहिँ यो देशलाई सम्झेका छौँ कि छैनौँ त? हो, त्यसो भएको कारणले गर्दाखेरि हरेक पल यो माटोलाई, यो देशलाई सम्झन सकौँ भन्ने यो गीतबाट हामीले हाम्रो आजको कुरा सुरु गरौँ। यहाँहरू सबैजनालाई धन्यवाद दिन चाहन्छु, हार्दिक सम्मान गर्न चाहन्छु। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामी सबै सबै मिलेर अब यो देशलाई बनाउनु पर्छ। यो देशलाई बनाउनु मात्रै होइन, यो देशलाई बचाउनु पनि पर्छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यतिखेर देश नेतृत्वविहीन अवस्थामा छ है। सरकार छ कि छैन थाहा छैन, एउटा नागरिकको जीवधनको सुरक्षा छैन। दिन दहाडै हामी कुटिन्छौँ, लुटिन्छौँ, ठगिन्छौँ है। यो देशमा तपाईँको छैन, हिजो मात्रै चितवनमा एउटा प्रतिवेदन मलाई प्राप्त भयो, 74 लाख मान्छे सहकारीकै तपाईँको छैन पीडित भएर सहकारीबाटै ठगिएर बसिरहेका छौँ। करोडौँको मानिसहरू हामी करोडौँको सङ्ख्यामा हामी नेपालीहरू ठगिरहेका छौँ। यस्तो ठगिएर बस्नुपर्ने, दबिएर बस्नुपर्ने, रोजगारी नभएको देश, न्याय नभएको देश, कहीँ कतै सुरक्षा नभएको देश, यस्तो देशमा हामी बाँचिरहेका छौँ जुन देशमा आज अभिभावक छैन, नेतृत्व छैन। त्यसो भएको कारणले गर्दाखेरि आदरणीय दाजुभाइ दिदीबहिनीहरू, अब हामी कस्तो नेतृत्व चयन गर्न गइरहेका छौँ भन्ने बारेमा ठुलो बहस छेड्न जरुरी छ। त्यो बहस सुरुवात गरेको छ श्रम संस्कृतिले। म यहाँहरूसँग सल्लाह गर्न आएको हुँ, यहाँहरूसँग सँगसँगै कराउन आएको हुँ, सँगसँगै नाच्न आएका हौँ, सँगसँगै हामी गाउन आएका हौँ। भरे एकछिन हामी नाच्छौँ पनि। अब यो देशमा कस्तो नेतृत्व हामीलाई खाँचो छ? हामीले अहिलेसम्म चुनेका नेताहरू, हामीले चुनेका नेतृत्व, मानेका नेतृत्व कस्ता थिए? हामीले गहिरो समीक्षा गर्नुपर्ने, देशलाई कस्तो खालको नेतृत्व दिनुपर्ने भन्ने बारेमा गहिरो बहस गर्नुपर्ने बेला आएको छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, नेतृत्व भन्ने बित्तिकै भिजनको कुरा आउँछ, दृष्टिकोणको कुरा आउँछ। नेतृत्वलाई थाहा हुनुपर्छ कहाँ म जाने, कुन दिशाबाट जाने, बाटो के हो, गन्तव्य के हो भन्ने थाहा हुनुपर्छ। तर आजसम्म म यो विषयमा ठोकुवा गरेर बहस गर्न तयार छु। यो देशको जोस कोसँग बहस गर्नुपर्ने हो, म एक वर्षभन्दा बढीकै समयमा, बढी नै समय दिएर पनि म बहस गर्न तयार छु। यो देशमा आजसम्म हामीले चुनेको नेतामा भिजन थिएन, भिजन थिएन। कसरी यो देशको अर्थतन्त्रलाई उठाउने भन्ने बारेमा भिजन थिएन। हामीले कस्ता नेताहरूलाई चुनिरह्यौँ भन्दाखेरि विदेशी प्रभुलाई ढोग्ने, अलिकति अनुदान लिने, ऋण अलिक धेरै लिने, लिएको ऋणले पनि बाटो नबनाउने, घर बनाउने बरु पुल नबनाउने, आफ्नो तपाईँको छैन होइन सम्पत्ति जोड्ने, यो खालको मान्छेहरूलाई हामीले नेता साने ठानेर नेता चुनिरह्यौँ। अहिलेसम्म यो देशमा कोही त्यस्ता मान्छे तपाईँको छैन नेता हुन लायकका मान्छे मैले चाहिँ देखिनँ, किनभने उनीहरूसँग भिजन छैन। दृष्टिकोण बिनाको मान्छे, दृष्टिकोण बिनाको नेतालाई हामीले चुनिराखेकै कारणले ऊ आफैलाई पनि थाहा थिएन कहाँ जाने भन्ने, देशलाई कहाँ पुर्याउँछ, कहीँ पनि पुर्याउँदैन है। भिजन नभएको नेतालाई समयको महत्त्व हुँदैन, जेसुकै होस् उसलाई टाइम पास गर्नुपर्ने हुन्छ, रमाइलो गर्नुपर्ने हुन्छ। अनि त्यो खालको नेता खुदलाई टाइम पास गर्नुपर्ने खालको अवस्था छ भने उसले युवालाई पनि समयको महत्त्व बुझाउँदैन। आज हामी युवाहरू पनि सबै टाइम पासको खोजीमा छौँ, छौँ कि छैनौँ?
कसो गरेर टाइम पास रमाइलो गरी गर्ने, घुमेर पो गर्ने कि कतै के गर्ने कि, केही बढ्नु छैन यो देशमा, कसैलाई पनि केही छैन। हाम्रो लक्ष्य किन छैन भन्दाखेरि भिजन भएको नेता छाने पो हुन्छ, भिजन भएको मान्छेलाई, दृष्टिकोण भएको मान्छेलाई, यसो गर्नुपर्छ भन्ने तपाईँको चाहिँ प्रष्ट भिजन भएको मान्छेलाई चुने पो हुन्छ। त्यसले गर्दाखेरि हामीले चुनेका नेताहरूमा नेतृत्व थिएन, भिजन थिएन।
त्यो त्याग गर्न तयार नहुँदासम्म नेपाली भन्न पाइएला, नेपाल राष्ट्र भन्न पाइएला, तर राष्ट्रिय स्वतन्त्रता र सार्वभौम सत्ता अहिले पनि स्वतन्त्र छैन, जो अघोषित रूपमा उपनिवेशवादको घेराबन्दीमा छ। थुप्रैले आन्दोलन।
यता नक्कीबोट ललितपुरबाट।
भनेपछि तपाईँ र्यालीमा बिहानदेखि हुनुहुन्छ।
बिहानदेखि नै हो हजुर।
आज र्यालीमा उपस्थित भएका मान्छेहरूको यो उपस्थिति र क्रेजलाई देखेर तपाईँ के भन्न चाहनुहुन्छ?
एकदम जनताले चाहिँ सोच बदल्नु भएछ। जे होस् जनताको अब दिमागमा चाहिँ राम्रै खालको घैँटोमा घाम लागेको भने चाहिँ क्रेज बढ्दैछ।
घैँटोमा घाम लागेछ, घाम लागेछ अनि क्रेज बढ्दैछ। भनेपछि हर्क साम्पाङको श्रम संस्कृति पार्टीले के बहुमत ल्याउन सक्ला त?
अब यस्तो हुन्छ, कुनै पनि पार्टी होस् या जुनै पनि एउटा संस्था होस्, एकैचोटि अगाडि बढ्ने कुरा हुँदैन। यतिकै हाम्रो जुन यही खालको जनताको मन परिवर्तन भयो भने बहुमत ल्याउन सकिन्छ भन्ने आशा छ।
बढ्छ होइन? यही कार्यक्रममा राजावादीले आन्दोलन गर्दा, प्रदर्शन गर्दा या भनौँ सभा भेला गर्दाखेरि तपाईँको पछाडि कुनै पनि ठाउँ बाँकी थिएन, तर आज चाहिँ उपस्थित निकै कम भएको देखिन्छ। यो कोण सभामा चाहिँ तपाईँको पछाडि मान्छे ठ्याक्कै क्यामेरामा लेन्समा यो फ्रेममा देखिरहेको छैन, मान्छेहरू चाहिँ निकै कम छन् नि यहाँ त, र्यालीमा त बढी देखिन्थ्यो। फेरि
म हजुरले कम भन्नुभयो, मैले होइन पछाडि त म पछाडि कोही नभएको खाली ठाउँमै बसेको छु नि त।
तपाईँको पछाडि हेर्नु न कतिजना हुनुहुन्छ,
हामी उता मास्कै अगाडि फर्केर तपाईँले इन्टरभ्यू गर्नुहोस् न, तपाईँले देख्न सक्नुहुन्छ। म पछाडि नै छु नि त, म पछाडि नै बसेर मलाई इन्टरभ्यू लिँदै हुनुहुन्छ त मान्छे नै छैन नि।
भनेपछि मान्छे धेरै हुनुहुन्छ,
त्यो मान्छे यतिको धेरै भएको, धेरै
भनेपछि मान्छे धेरै हुनुहुन्छ। तर श्रम संस्कृति पार्टीमा चाहिँ हर्कवाद लागू भयो, हर्कले मात्रै एउटा पार्टी भनेकै हर्क मात्रै भन्ने किसिमको पनि विचार निर्माण भएको भएर कसैसँग नमिल्ने चरित्र भनेर पनि आलोचना हुन्छ। कसरी लिनु भएको छ हर्क साम्पाङको स्वभावलाई चाहिँ?
त्यो गलत सोचाइ। यो चाहिँ जसले यो खालको आवाज निकाल्नु हुँदैछ त्यो चाहिँ गलत सोचाइ हो।
भनेपछि हर्क साम्पाङ सबैसँग मिलेर अगाडि बढ्न सक्ने मान्छे हो कि होइन?
किनभने सबैसँग मिल्नुपर्छ र हामी जनताहरूको जुन सोचाइ र विचार भनेको पनि हामी सबैसँग मिलेर जुन स्वतन्त्र पार्टी अझै जो जो हुनुहुन्छ उहाँहरूसँग सहकार्य गरेर अगाडि बढ्नुभयो भने पक्का पनि यो जति पनि अहिले भ्रष्टाचारीहरू छन्, नेताहरू, पुराना पार्टीहरू छन्, उनीहरू चाहिँ सबै जुन अहिलेको नयाँ पार्टीहरू एक भएर चाहिँ अगाडि बढ्नुभयो भने पुरानो पार्टीहरूको नामै आउँदैन।
बतासा हुन्छ। हर्क र रविजी एक ठाउँमा हुन सक्नु होला त?
अब त्यो भनेको यस्तो हो, भोलिको दिनले बताउने कुरा हो। अब जुन हाम्रो चाहना हो, हेरौँला। अब उहाँहरूको पनि विचारधारामा मिल्यो भने बढ्नु सक्नुहुन्छ।
हर्कजीले छ नि, हर्कजीले आफ्नो पार्टीमा धेरैलाई फेसबुकबाटै पार्टीमा आउन आह्वान गर्नुभयो, तर कोही पनि आउनु भएन। फेसबुकको निम्तोले त नहुँदो रहेछ है।
त्यस्तो होइन। अब जस्तै एउटा सामाजिक सञ्जाल भनेको त अब सबैले अहिले चलाइराखेकै देखिन्छ है, हाम्रो हर्कजीले मात्रै होइन, सबैबाट नै त्यो खालको जुन एउटा अभिव्यक्तिहरू दिइरहेका छन्।
के हो त?
त्यसैको कारण पनि धेरै विवादमा तानिनुको कारण, विवाद हुनु होइन, उहाँहरू एक नहुनु भनेको पनि यो फेसबुक स्ट्याटस इत्यादि के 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 केले गर्दा पनि हो। अनि अर्को कुरा यो
के होइन, तपाईँको पार्टीको स्वभाव अध्यक्षले बढी फेसबुक चलाएर हो कि भन्ने कुरा नि?
त्यस्तो होइन, उहाँहरूले मात्रै चलाउनुहुन्न, प्राय अहिले त नयाँ पार्टीको अगुवाहरू प्राय सबैले चलाएको देखिन्छ।
मतलब उहाँले स्ट्याटस त मिनट मिनटमा हाल्नुहुन्छ नि त।
अब मेरो सोचाइ हो भनेदेखि कसैले कसैलाई विरोध पनि नगर्ने मेरो आग्रह हो भनेदेखि।
किन भयो नि?
अब हर्कवाद भनेको कस्तो? अब राजाले शासन गरेका थिए त्यही शैलीमा हर्क साम्पाङले शासन गर्छन् त।
कसरी राजाले शासन गरेको शैली पाउनु? उहाँ
हर्कवाद भनेपछि के हुन्छ?
चाहिँ नि जनतासँग ढुङ्गा बोकिराख्नु भएको देख्नुहुन्न?
एउटा व्यक्ति भनेपछि के हुन्छ?
जनता सँगसँगै उहाँ ढुङ्गा बोकिरहनु भएको छ, पाइप तानिरहनु भएको छ, बेल्चा हानिरहनु भएको छ, त्यो चाहिँ नदेख्नु हुने तपाईँहरू कसरी चाहिँ राजा कसरी उपर कुटी मारेर कुर्सीमा बस्ने राजा शासन कसरी भन्नुहुन्छ होइन?
अब धेरैले प्रश्न पनि गरेका छन्, त्यहाँ पठाएको बजेट चाहिँ कहाँ जान्छ? हर्क नै खटिनु पर्ने त्यहाँ गएको बजेट कहाँ जान्छ पनि भन्ने गरेका छन्।
धरानमा देखाउने बाटो चाहिँ विकास गर्नुभएको रहेछ कि के गर्नुभएको रहेछ, त्यो चाहिँ एकछिनको लागि रहेछ। बिना बजेट धरानमा दैनिक यहाँनिर श्रम संस्कृति पार्कबाट कति दैनिक हजुरहरूलाई थाहा होला नि, 60,000देखि माथि दैनिक आम्दानी हुन्छ होइन।
बेल्चा चलाएर देश बन्छ, कूटनीतिक जान्नुपर्छ नि।
कूटनीतिक पनि हर्क सम्पाङको बायो हजुरहरूलाई थाहा छ कि छैन होइन।
भन्नुहोस्
उहाँ चाहिँ कति पढ्नु भएको र के भने मलाई भन्दा सायद हजुरहरूलाई थाहा होला, मलाई सोध्नुभन्दा हजुरहरूलाई थाहा होला होइन।
ल, भन्नुहोस् कति कति पढ्नु भयो उहाँले? उहाँको शैक्षिक योग्यता कति हो ठ्याक्कै भनिदिनुहोस् त।
उहाँको शैक्षिक योग्यता कति भन्ने कुरा मलाई भन्दा हजुरहरूलाई थाहा होला होइन। कसरी उहाँ त्यसै प्रधानमन्त्री बन्छु भनेर
धरानदेखि काठमाडौँ आउनुभयो,
धरानदेखि जेएनजी आन्दोलनमा
तर कसैले पत्याएन उहाँलाई।
पत्याएनन् नि जनताले, युवाहरूले पत्याएनन् उहाँलाई।
पत्याएनन् होइन, यहाँनिर चलखेल भएको भन्ने कुरो सारा संसार सारा नेपालीले थाहा छ।
अनि आफू प्रधानमन्त्री बन्न नपाउँदा आरोप लगाइदिनेहरूलाई चलखेल भयो के भयो के भयो प्रमाणित गर्नु न
त्यो त उहाँले कसरी आरोप
तपाईँले देखाइदिनु न यहाँदेखि यो भएको भनेर प्रमाणसहित।
होइन, प्रमाण पनि अब।